हेलो साथीहरू नमस्ते। यो एकछिन यो स्क्रिनसटलाई हेरौँ त। बढी मोल लिई जुत्ता बेच्ने पक्राउमा भनेछ न टाइटल चाहिँ नि। बनेपा असोज 31 गते स्थानीय बकुटोलको श्रीकृष्ण गोपाल प्लान्चोकेलाई रु 12 पर्ने एक जोर जुत्ता रु 13 रुपियाँ 50 पैसा लगेको अभियोगमा निजलाई पक्राउ गरिएको छ भनेर चाहिँ नि समाचार राष्ट्रिय समाचार समितिले यसरी छापेको छ। त्यो बेलामा महँगी नियन्त्रण गर्नलाई कतिसम्म गरेको थियो राज्यले, यानि कि राजा हुँदाखेरिको समाचार हो यो। अहिले त्यही छेउमा चाहिँ नि पल्लो पसलले 100 रुपियाँ महँगो लिन्छ, वल्लो पसलले 100 रुपियाँ सस्तो लिँदा पनि होइन, अन्य पसलमा त्यो रेट छैन भने पनि महँगी कसैको आँखामा आउँदैन, यहाँ पैसै तिर्नुपर्छ भन्ने चलन छ कि। बजार अनुगमन गर्नुपर्छ भन्ने कसैको मनमा लाग्दैन, यहाँ जसरी भए पनि सामान पाउनु पर्यो कि यिनीहरूले है। महँगी नियन्त्रण गऱ्यो भने सबै चिज नियन्त्रण हुन्छ, तलब बढाइरहनु पर्दैन। हिजो नै भनेको थियो एउटा भिडियोमा होइन, भनेपछि पहिले बजार अनुगमन मजाको थियो, अहिले बजार अनुगमनको नाममा लुटतन्त्र छ। तपाईँहरू बजार अनुगमन गर्ने टोलीमा हुनुहुन्छ भने तपाईँ बजार अनुगमन गर्नु जानुभयो भने तपाईँलाई चाहिँ त्यहाँ सहुलियत हुन्छ सामान किन्नलाई, तपाईँलाई चाहिँ अगाडि यत्रो पैसाको बिटो थमाइन्छ। त्यस्तोले गर्दा के हो त, पहिले जे थियो त्यतिसम्म पनि अहिले छैन कि। पहिले हुँदै गएको सिस्टमलाई चाहिँ सुधारिँदै ल्याउनु पर्ने ठाउँमा भएको चाहिँ हटाइँदैछ, नाश गरिँदैछ। कसरी बन्छ देश अनि? त्यो जमानामा पनि महँगी नियन्त्रण गरिएको थियो, तर अहिले यहाँ महँगी नियन्त्रणको नाममा चाहिँ के भयो त, लुटतन्त्र भइरहेको छ। जसले सक्छ उसले गर्न सक्छ, जसले सक्छ उसले लुट्ने ठाउँ भएको छ। भिजिट भिसामा भन्ने अहिले त भाइरल भएको छ, देख्नुभएको होला। गृहमन्त्रीसम्म मुछिएका छन्, अध्यागमन विभागका प्रमुख मुछिएका छन्। हुन त त्यहाँ लाखौँ सेटिङ हुन्छ, दैनिक करोडौँको सेटिङ हुँदो रहेछ। तपाईँहरू भिजिट भिसामा कुनै युरोप अथवा कुनै देश जाँदै हुनुहुन्छ भने एकजना बाफत तिनीहरूले लाखौँ रुपियाँ दिन्छन्। यदि राम्रो देश जाँदै हुनुहुन्छ भने दलेहरूले 5 लाख दिन्छ एकजना बाफतको। त्यो 5 लाख अध्यागमनका कर्मचारीदेखि लिएर माथि बसेको को छ भिजिट भिसावाला, उहाँसम्म पुग्छ। अनि खै त यहाँ अनुगमन, यहाँ अध्यागमन विभाग भनेको कमाउ गर्ने ठाउँ मात्र हो, कमाउ धन्दा गर्ने ठाउँ हो। अहिले चाहिँ अब भिजिट भिसामा भएकोले चाहिँ लाज शरम भन्ने छैन कि, नैतिकताको हिसाबले चाहिँ लाज शरमको हिसाबले चाहिँ राजीनामा दिनुपर्ने मजाले बसेर बसेछन्। खै त यहाँ कसलाई के भएको छ, कसैलाई फरक पर्नेवाला छैन। यस्ता चिजले कसैलाई फरक पर्दैन। यो गणतन्त्र नेपाल हो, यो राजतन्त्र होइन। राजतन्त्रको पालामा यस्तो भयो भने छोपिन्छ, क्र्यापजुक गरेर जेलमा हालिन्छ। त्यसैले अहिले यिनीहरू चाहिँ नि राजतन्त्रलाई चाहिँदैन भनेर बस्छन् के, किनकि राजतन्त्रमा यस्तो गर्न पाइँदैन है। अहिले चाहिँ मजाले खुलेर गरिराखेका छन्। त्यस कारणले गर्दा लुटाउ तन्त्र, कुमाउ तन्त्र, खाउ तन्त्र, अगाउ तन्त्र, मोटाउ तन्त्र, के के तन्त्र तन्त्र भोसडी तन्त्रहरूमा सबै भोसडीहरू छन् यहाँ। अलिक गरे पनि पुग्दैन होइन, के भन्नु। त्यसैले च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला मन परेछ भने है। हस् त, धन्यवाद, जय नेपाल।